मैया उषा देवीको आराधनाको पर्व हो, जसले आत्मसंयम, शुद्धता र समर्पणको सन्देश दिन्छ। तर हरेक वर्ष यस वर्ष पनि सरकारले केवल एक दिनको बिदा प्रदान गरेको छ, जसले मधेसी समुदायका कर्मचारी, विद्यार्थी र आम नागरिक बीच असन्तोष र निराशा सिर्जना गरेको छ। छठ पर्व 4 दिनसम्म चल्ने पवित्र अनुष्ठान हो, जसमा विशेष गरी दोस्रो, तेस्रो र चौथो दिनमा पूजा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस्तो अवस्थामा केवल एक दिने बिदा पर्याप्त छैन। धेरैजसो कर्मचारी र विद्यार्थीहरू अन्य प्रदेश वा जिल्लामा कार्यरत छन्, जसका कारण उनीहरू आफ्नो घर फर्केर धार्मिक अनुष्ठानमा सहभागी हुन पाउँदैनन्। यो धार्मिक स्वतन्त्रता र सांस्कृतिक अधिकारमा प्रत्यक्ष हस्तक्षेप हो। त्यसैले हामी मधेस प्रदेशका सचेत नागरिक, विद्यार्थी, शिक्षक र कर्मचारीहरूको तर्फबाट निम्न मागहरू सम्मानपूर्वक अघि सार्दछौँ। हाम्रा मागहरू: छठ पर्वका 3 प्रमुख दिन खर्ना, सन्ध्या अर्घ्य र उषा अर्घ्य, यानि कि जुन दिन समापन गरिन्छ त्यो अर्घमा सम्पूर्ण मधेसी समुदायका लागि पूर्ण बिदा घोषणा गरियोस्। विद्यार्थीहरूको परीक्षा तालिका फेरबदल गरी उनीहरूलाई छठ पर्व मनाउने अवसर दिइयोस्। मधेसी समुदायको धार्मिक आस्था, सांस्कृतिक परम्परा र पहिचानको सम्मान गर्दै बिदा नीतिलाई व्यवहारिक रूपमा लागू गरियोस्। भविष्यमा छठ पर्वलाई राष्ट्रिय सम्मानको पर्वको रूपमा मान्यता दियोस्। हामी यो ज्ञापन पत्र मार्फत मधेस प्रदेश र सम्पूर्ण देशभरका मधेसी समुदायको भावना र आवाज सरकार समक्ष पुर्याउन चाहन्छौँ। सरकारले शीघ्र ध्यान दिई आवश्यक निर्णय गरिदिनुहुनेछ भन्ने पूर्ण आशा पनि गर्दछौँ। छठ हाम्रो आस्था मात्र होइनन्, हाम्रो पहिचान र गर्वको प्रतीक हो। यसको सम्मान गर्नु सरकारको कर्तव्य र हाम्रो अधिकार हो। र यहाँ हामीले विभिन्न पेसाकर्मीहरू जस्तै मधेसी समुदायको तर्फबाट म आफै रविराज शाह, विद्यार्थी समूहको तर्फबाट विशाल कुमार राउत र कर्मचारीको तर्फबाट गजेन्द्र नारायण महतो र शिक्षकको तर्फबाट सञ्जय कुमारी मुखिया, एउटा प्रतिनिधि पात्र हामी भयौँ हैन। र बोधार्थमा हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुरधाम र गृहमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ र सबै स्थानीय तहमा अब छठ मधेसी समुदायको पर्व मात्रै नभएर आजकल राष्ट्रिय पर्व भइसकेको छ। र यो हिन्दू मुस्लिम सबै, मलाई लाग्छ छठ पर्व मात्रै यस्तो पर्व हो जो हामीलाई समाजमा भाइचारा, एउटा शुद्धताको पर्व हो। अब आज के हुन्छ भने 3 दिन मनाइने, अब भोलिपल्टदेखि अफिस बिदा भइहाल्छ। अब हामीलाई के हुन्छ भने कर्मचारी साथीहरू चाहे प्रहरीमा होस्, चाहे ब्युरोक्रेट्सको हाम्रो, चाहे जुनसुकै पेसामा होस्, खास गरेर विद्यार्थीहरूको इक्जाम परिदिएको छ। तसर्थ यो धेरै एउटा व्यवहारिक रूपमा मलाई के लाग्छ, सम्पूर्ण मधेसी समुदाय या भनौँ छठ पर्वसँग नै सरकारले यो विभेद गर्दै आइरहेको अवस्था छ। भर्खरै जेनजी आन्दोलनबाट नयाँ सरकारको निर्माण भएको छ र हजुरको यो जिल्ला प्रशासन कार्यालय र हजुरको मार्फत म गृहमन्त्रीज्यूलाई पनि यहीँबाट आग्रह गर्न चाहन्छु कि यो एउटा बदलावको नयाँ सरकार बनेको छ र खास गरेर यो सरकारले पनि विगतको सरकार झैँ यदि विभेद र छठ पर्वसँग मधेससँग विभेद गरियो भने अब के आशा राख्यौँ। तसर्थ अहिले पनि हाम्रो समय छ, तसर्थ यो मागलाई हाम्रो सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र यो ज्ञापन पत्र हजुरलाई।